किन लिन मानेका थिएनन् दुई दुई पटक भजनशिरोमणी भक्तराज आचार्यले शाही सरकारले दिएको मान पदवी? विक्रम सम्वत 2080 साल फागुन 14 गते गायक तथा भजनशिरोमणी भक्तराज आचार्यको निधन भयो। उनले विक्रम सम्वत 2046 सालदेखि गीत गाएनन्। काठमाडौँको बौद्धमा साङ्घातिक हमलामा परेर टाउकोमा चोट लागेपछि उनी साङ्गीतिक क्षेत्रमा अघि बढ्न सकेनन्। तर उनले गाएका गीतहरू उनीसँगै थन्किएनन्। जहाँ छन् बुद्धका आँखा, मुटु जलिरहेछ, हजार सपनाको माया लागेर आउँछ, जति चोट दिन्छौ देऊ मायालु लगायतका उनका सयौं कालजयी गीत तथा भजनहरू आज पनि उत्तिकै लोकप्रिय छन्। साँच्चै किन लिएनन् होला उनले शाही पदक? उनीमाथि साङ्घातिक हमला भएको 10 वर्षपछि श्री 5को सरकार राजा वीरेन्द्र वीर विक्रम शाहबाट उनलाई गोर्खा दक्षिण बाहु चौथो बकस भएको थियो। उनी पदक लिन दरबार गएनन्। 2057 सालमा पनि उनलाई त्रिशक्तिपट मान पदवीका लागि बोलाइयो। उनी फेरि गएनन्। रोगले जीर्ण भएको शरीर, न्यून आर्थिक स्थितिबीच जसोतसो जीवनयापन गरिरहेका भक्तराज आचार्यको अपेक्षा पद पदवी भन्दा पनि राजारानीले आफ्नो स्वास्थ्य स्थिति र उपचारबारे जानकारी राख्नुपर्ने भन्ने थियो। देशको गहना कहलिएका उनलाई दरबार परिषदले पदवीका लागि सूचीकृत गरे पनि उनलाई जानकारी गराएको थिएन। अन्त्यबाट उनले खबर थाहा पाएका थिए। विक्रम सम्वत 2046 सालसम्ममा 500 भन्दा बढी गीत र भजन गाइसकेका भक्तराज आचार्यको क्यान्सरको कारण जिब्रो काट्नु परेको थियो। एउटा गायकका लागि जिब्रो नै नभएपछि उनी कस्तो अवस्थाबाट गुज्रिनु परेको थियो होला। उनलाई अर्को पनि रोग थियो, जे खाए पनि पिसाब मार्फत निस्किने। त्यसैले उनी तरल पदार्थ मात्र खाएर बाँचिरहेका थिए। उनले कहीँ कतै आफ्नो जिब्रोको उपचार हुन्छ कि भन्ने आशा गरेका थिए। जर्मनीमा जिब्रो काटेर आफ्नै शरीरको अन्य भागको कृत्रिम जिब्रो बनाउँदा बोल्न सकिने सम्मको जानकारी उनले डाक्टरबाट पाएका थिए। तर त्यसका लागि दैनिक 70,000 खर्च लाग्ने रहेछ, जुन उनको हैसियतले भ्याउँदैन थियो। त्यतिखेर उनले भन्ने गर्थे, मैले राष्ट्रका लागि गीत गाएँ, तर मलाई यो अवस्थामा कसैले हेरेन। नेता त भ्रष्ट भए भए, कमसेकम राजा रानीले त हेर्नुपर्ने हो नि। गायनलाई थाती राखेर 34 वर्ष बाँचे उनी, अनि कालजयी गीत सङ्गीत छोडेर सदाका लागि अमर भए।